कसरी चढाउनु पर्ने भन्छ? परमेश्वर वचन अनुसार हामी चढाउने नि त, गुटुङ टुङ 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 चढाएर भएन नि त। अनि उपासना कसलाई दिने त? संसारको 33 करोड देवी देवतालाई होइन नि त। त्यो देवी देवताको भन्दा पनि महान परमेश्वरलाई चाहिँ हामी आज उपासना चढाउन आएका छौँ है। त्यो 33 करोड देवी देवता भन्दा पनि महान चाहिँ को रहेछ? हाम्रो परमेश्वर। आउनुहोस् त, भन्नुहोस्, यता नजिकै छ, 135को चाहिँ 5लाई पढिदिनु।
किनभने म जान्दछु परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवताहरूभन्दा महान हुनुहुन्छ।
ती 33 करोड देवी देवता भन्दा नि के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो सबै हामीले चाहिँ आज पाएको त्यो जीवित परमेश्वर चाहिँ को रहेछ भन्दा चाहिँ उहाँ तिनीहरूभन्दा पनि महान हुनुहुँदो रहेछ। आज यस्तो महान परमेश्वरलाई आज आराधना उपासना चढाउन आएका छौँ हामी है। अनि के आनन्दको स्वर निकाल्ने? त्यस कारणले गर्दा प्रियहरू, हामी चाहिँ आनन्दको स्वर निकालेर एकदम हर्ष उल्लाससँग चाहिँ परमेश्वरलाई आराधना उपासना चढाउनुपर्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सबैलाई जय मसीह। परमेश्वरले हप्ताभरि सम्हालिकन फेरि हामीलाई फेरि एकजुट हुने अवसर दिनुभएको लागि परमेश्वरलाई पनि धन्यवाद। अब हामी परमेश्वरलाई आराधना उपासनाबाट हामीले प्रसन्न तुल्याएका छौँ, फेरि भजन स्तुतिबाट। अब हामी आराधनाबाट पनि परमेश्वरको चाहिँ के गर्नेछौँ? परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउनेवाला छौँ है। अब हामी आराधनामा जान्छौँ, समय छैन है। अब त्यस कारणले गर्दा हामी थोरै वचन हेर्नै पर्छ, प्रभुको वचन। यो वचन यो के अरे संसारको कुनै स्कुलको किताब होइन, अघि हामीले कोरस गाइसक्यौँ होइन। सर्वश्रेष्ठ पुस्तक चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज हामी विश्वासीले मात्रै थाहा छ है। आज संसार मान्छेलाई थाहा छैन सर्वश्रेष्ठ भने के हो। सबैभन्दा ठुलो पुस्तक चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बाइबल रहेछ। आज यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ वचन छ है। त्यस कारणले गर्दा हामी परमेश्वरको वचन पढ्न गइरहेका छौँ आराधनामा। यसरी जानुभन्दा भजनको पुस्तकमा आउनुहोस् त, भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त। दया गरिकन एकजनाले 95को 2लाई पढिदिनुहोस्।
धन्यवादसहित उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ।
हामी अलिकति वचन अगुवाईको लागि प्रार्थना गरौँ। दयालु अनुग्रहकारी जीवित। अब परमेश्वरको वचनले बताउँदैछ, धन्यवाद साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ है। हामीले आनन्दको स्वर निकाल्यौँ नि त होइन अघि नै। अझ त्यस्तै अब हामी आराधना दिनलाई पनि है के गर्नुपर्ने रहेछ? आनन्दसहितको चाहिँ के गर्नुपर्ने छ? परमेश्वरलाई चाहिँ उपासना चढाउनु पर्ने रहेछ है। यो निकाल्नुको अर्थ चाहिँ यहाँ तलतिर उसमा लेखेको रहेछ, हर्षले चिच्याउ भन्छ है। हर्षले चिच्याउनु पर्ने हामी, खुसीले चिच्याउनु पर्ने हामी है। हामी एकदम हर्ष र खुसी साथ चाहिँ परमेश्वरलाई के गर्नुपर्छ? आराधना उपासना दिनुपर्छ है। किन दिने त आज है? हामी सबै थाहा छ हामीलाई, हामी जति विश्वासीहरू छ हामीलाई थाहा छ किन दिने आराधना भने पनि, तर दिनु सकिरहेको छैन है। हर्ष छैन क्या हो? खुसी छैन कि क्या हो? कि परमेश्वरले उहाँको काम गर्नुभएको छैन क्या हो है? तर परमेश्वरको वचनले भन्छ हर्षले चिच्याऊ है, आनन्दको स्वर निकालेर आनन्द सहितको परमेश्वरलाई आराधना दिने। के आज हामीलाई त्यो संसारबाट छुटकारा पाएको होइन र? के हामीले मुक्ति पाएको छैन र? के हामीले शान्ति पाएको छैन र? होइन? के हामी अशान्तिमै छौँ? आज त्यस मुक्ति नपाएको, शान्ति नभएको भएदेखि आज संसारमा के हुन्थ्यो? आजको दिन यतिखेरसम्म नै सुतिरहन्थ्यो। किन भन्नुहोस् त? आज शनिबार छुट्टी हो, भोलि धोक्नुसम्म हिजै धोक्थ्यो अनि टाउको दुख्यो भने यतिखेर सुत्थ्यो क्या। आज मुक्ति नपाएको भए। आज मुक्ति पाएर हामी भेला भएको छ, यति हामी आनन्दको स्वर निकाल्नु परेन? हामी आनन्दको स्वर निकाल्नुपर्छ आज है। त्यस कारणले गर्दा हामीले आज हामी सबै मिलेर चाहिँ परमेश्वरलाई आराधना उपासना चढाउँछौँ। आनन्दको स्वरले चिच्याउँदै खुसीको साथ चाहिँ यसरी गर्नुपर्नेछ है। परमेश्वरलाई आराधना चढाउनु पर्नेछ। किनभने परमेश्वरको वचनले बताउँछ कि आज हामीले उपासना कसलाई दिने त? संसारको 33 करोड देवी देवतालाई होइन नि त। त्यो देवी देवताको भन्दा पनि महान परमेश्वरलाई चाहिँ हामी आज उपासना चढाउन आएका छौँ है।
ती 33 करोड देवी देवता भन्दा पनि महान चाहिँ को रहेछ? हाम्रो परमेश्वर। आउनुहोस् त, भन्नुहुन्छ यता नजिकै छ, 135, 135 को चाहिँ 5लाई पढिदिनु।
किनभने म जान्दछु परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवताहरूभन्दा महान हुनुहुन्छ।
ती 33 करोड देवी देवता भन्दा नि के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो सबै हामीले चाहिँ आज पाएको त्यो जीवित परमेश्वर चाहिँ को रहेछ भन्दा चाहिँ उहाँ तिनीहरूभन्दा पनि महान हुनुहुँदो रहेछ। आज यस्तो महान परमेश्वरलाई आज आराधना उपासना चढाउन आएका छौँ हामी है। अनि के आनन्दको स्वर निकाल्ने? त्यस कारणले गर्दा प्रियहरू, हामी चाहिँ आनन्दको स्वर निकालेर एकदम हर्ष उल्लाससँग चाहिँ परमेश्वरलाई आराधना उपासना चढाउनुपर्छ। किनभने समय नभएको कारणले गर्दा मैले एकदम फटाफट जाँदैछु है। त्यस कारणले गर्दा है, त्यस कारणले गर्दा त्यति मात्र होइन, हामीलाई आज त्यो बहुमूल्य रगत आज संसारमा त्यो पाप पखाल्नको लागि चाहिँ होइन, बोका काटेन कि हाँस काटेन कि भले काटेन कि, तर त्यस्तोले चाहिँ के हुँदैन रहेछ, धुँदैन रहेछ त्यो पाप। त्यो पाप धुनलाई चाहिँ प्रभु येशू ख्रीष्टै चाहिने रहेछ। त्यो पाप हाम्रो पाप धुनको लागि चाहिँ के उहाँ एकजना मात्रै हुँदो रहेछ है। उहाँले चाहिँ के भन्नुहुन्छ, ख्रीष्टको बहुमूल्य रगत, बहुमूल्य त्यो अरू ठाउँ पाउँदै पाउँदैन, न बोकामा पाउँछ, न भालेमा पाइन्छ, न केमा पाइन्छ। त्यो बहुमूल्य रगत चाहिँ के हो? प्रभु येशू ख्रीष्टमा मात्रै। उहाँले त्यो बहुमूल्य रगत बगाउनु भएको कारणले गर्दा आज हामीले पापबाट छुटकारा पायौँ, हामीले मुक्ति पायौँ, हामीले शान्ति पायौँ। आज खुसीसँग हामी चाहिँ परमेश्वरलाई आराधना चढाउन आएको छौँ है। त्यस कारणले गर्दा ख्रीष्टको बहुमूल्य रगतद्वारा पहिलो पत्रुसमा आउनुहोस् त, छुटकारा पाएको हामी त है। आज हामी त छुटकाराबाट, हामी त्यो संसारबाट त्यो छुटकारा, त्यो घिनलाग्दो ठाउँबाट, त्यो नरकबाट है, त्यो दासत्वबाट हामी छुटकारा पाएको व्यक्ति। त्यस कारणले गर्दा ख्रीष्टको बहुमूल्य रगतद्वारा चाहिँ हामी के हो, छुटकारा पाएको। पहिलो पत्रुसमा आउनुहोस्, 1:19 पढ्नुहोस् त
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
है। हामी चाहिँ के हो, छुटकारा पाएको जातिहरू। आज हामी आज छुटकारा नपाएको होइन है। हामी चाहिँ परमेश्वरको त्यो बहुमूल्य रगतद्वारा है हामी छुटकारा पाएको हामी जाति हौँ। हाम्रो लागि उहाँले ती बहुमूल्य रगत बगाउनु त्यति सजिलो थिएन है। हामी भन्न सजिलो छौँ, आराधना चढाउन सजिलो छौँ, तर उहाँले उहाँको त्यो दर्द, उहाँको त्यो चोट, उहाँको त्यो किला रोपेको हामी अन्दाज गरौँ त एकछिन आँखा चिम्लेर है, कति गाह्रो हुन्छ। हामी सानो काट्दा यो जाडो महिनामा त सानो किलाले ठोक्दा कति दुख्छ भन्दै उहाँलाई त्यति लामो लामो किला ठोक्दा कति भयो। आज त्यो तपाईँ र मेरो पाप धुनको लागि उहाँले त्यो सर्वाङ्ग अङ्गलाई छिया छिया पार्नुभएको छ है। त्यस कारणले गर्दा निर्दोष निष्कलङ्क थुमाको रगतद्वारा अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौँ। आज हामी छुटकारा पाएको, हामी के खुसी नहुने? खुसी साथ परमेश्वरलाई आराधना उपासना नचढाउने, के आनन्दको स्वर ननिकाल्ने? त्यस कारणले गर्दा निकाल्नुपर्छ है। अर्को ठाउँमा भन्नुभएको छ, तिमीहरू दाम तिरेका हौ, दाम तिरेका हौ भनेर अर्को ठाउँमा नि यहाँ कोरिन्थीको पुस्तकमा भन्छ, दाम तिरेका है। आउनुहोस् त, दाम तिरेर किनेका भनेर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 7 को 23 पढ्नुहोस् त
तिमीहरू दाम तिरेर किनिएकाहरू हौ, तिमीहरू मानिसहरूका दास नबन।
है। तिमीहरू दाम तिरेर किनेका हौ, तिमीहरू मानिसका दास नबन। मानिसको दास बन्नु पर्दैन। अब हामी त्यो दासबाट छुटकारा पाएको नि त हामी। त्यसैले हामी है, हामी मानिसहरूको संसारको चाहिँ हामी के हो, दास बन्नु हुँदैन आज है। त्यस कारणले गर्दा आज हामी चाहिँ परमेश्वरले चाहिँ हाम्रो लागि कस्तो गर्नुभयो, त्यो दाम तिर्नुभएको छ है, दाम तिर्नुभएको छ आज।
आज त्यस कारणले गर्दा है, त्यति मात्र नभएर सबै हाम्रो जीवनमा अचम्मको काम पनि गर्नुभएको छ। अचम्मको काम है, के हाम्रो जीवनमा अचम्मको काम गर्नुभएको छैन त? आउनुहोस् त यशैयाको पुस्तकमा, यशैयाको पुस्तक 25 आउनुहोस् त, 25:1 दया गरिकन पढिदिनुहोस् त।
हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँको बढाइ गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ। धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्।
है, हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई बढाइ गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ, धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य छ। हामी भन्न सक्छौँ यो प्रकारले के हामी आराधना उपासना चढाउन सक्छौँ है? जसले मुक्ति पाएको छ, जसले आनन्द पाएको छ है, जसले शान्ति पाएको छ, उसले यो प्रकारले आराधना चढाउन सकिन्छ है। त्यस कारणले गर्दा आज हामीले मुक्ति पाएको व्यक्तिहरू हामी ननिदाउँ, हामी जोस जाँगर बढाउँ है। त्यस कारणले हामी खुसी साथ है परमेश्वरलाई आराधना उपासना चढाउँ है। हाम्रो लागि उहाँले के गर्नुभएको छ? अचम्मको कामहरू गर्नुभएको छ। त्यति मात्र नभएर यहाँ है तपाईँ र मेरो निम्ति के ठुला र डरलाग्दा कामहरू गर्नुभएको छ, हो कि होइन? आज यहाँ अर्को ठाउँमा पनि भन्छ होइन, आउनुहोस् त व्यवस्था पुस्तकमा, के हाम्रो जीवनमा के ठुला र डरलाग्दो काम गर्नुभएको छैन त? आज अरूको लागि सम्भवै थिएन, तर प्रभुको लागि सम्भव भयो है। व्यवस्था पुस्तकमा आउनुहोस् त, 10को व्यवस्था पुस्तक 10:19 हो। यो होइन, डरलाग्दा 21 हो, हो ल 21 पढिदिनुहोस् त, 10को
उहाँ नै तिम्रो प्रशंसा हुनुहुन्छ र उहाँ नै तिम्रा परमेश्वर हुनुहुन्छ, जसले तिम्रा निम्ति यी ठुला र डरलाग्दा कामहरू गर्नुभएको छ, जो तिम्रा आँखाले देखेका छन्।
है। उहाँ नै तिम्रो प्रशंसा हुनुहुन्छ र उहाँ नै तिम्रा परमेश्वर हुनुहुन्छ, जसले तिम्रा निम्ति यी ठुला र डरलाग्दा कामहरू गर्नुभएको छ, जो तिम्रा आँखाले देखेका छन्। देखेका छैन त हाम्रो, हामी सबैले देखेका छौँ नि। डरलाग्दो डरलाग्दो कामहरू तपाईँ हाम्रो लागि उहाँले गर्नुभयो। त्यस कारणले गर्दा आज तपाईँ र हामीले चाहिँ कतिको काम गर्दै हुनुहुन्छ त उहाँको लागि है? त्यो पनि हो प्रश्न। उहाँले चाहिँ डरलाग्दो अचम्मको कामहरू त हाम्रो जीवनमा गर्नुभयो नि त, तर उहाँको लागि तपाईँ हामीले के काम गरेका छौँ है? त्यो विचार गर्नुपर्छ। आज जस्तो मानिलिउँ अहिले यो स्थितिमा, यो परिस्थितिमा संसारको हिसाबले पनि आज के भइरहेछ? यो परमेश्वर भने के, परमेश्वरको भवन भने के हो? एकजनाको मात्रै होइन, सबैको होइन, मण्डली भने। र परमेश्वर भने के हो? एकजनाको हो? होइन, सबैको परमेश्वर हो। त्यस कारणले आज यस भवनमा कामहरू हुँदैछ, तपाईँहरू सजिलोसँग आउनुभयो होला आज। अरू बेलाभन्दा काँडाले पनि कोरेन होला होइन, फराकिलो पनि छ। अब हेर्नुभयो होला कहिले पनि राम्रो हुँदैछ। अरू त काम धेरै छ। के परमेश्वरको काम गर्दै हुनुहुन्छ तपाईँहरूले? परमेश्वरको त्यो प्रेमलाई सम्झिँदै हुनुहुन्छ? परमेश्वरको हातमा त्यो किला ठोकेको त्यो के सम्झिँदै हुनुहुन्छ तपाईँहरूले? होइन, सम्झिनुपर्छ। यदि तपाईँ हामीले छुटकारा पाएका छ भने, तपाईँ हामीले मुक्ति पाएका छ भने चाहिँ विचार गर्नुपर्छ है। त्यस कारणले गर्दा यहाँ धेरै बल लाउने काम पनि छैन। हामी यत्रो मान्छे छौँ, एउटा इँटा मात्रै टेपे पनि काम पुग्छ। यहाँ मरिमरि तेल पसिना आउने गरेर घोट्नु पनि पर्ने अवस्था पनि छैन फेरि।
हाते हात काँधे काँध गरेर हामी गर्छौँ भने के परमेश्वरलाई खुसी पुर्याउन सक्दैनौँ? के परमेश्वरको काम गर्न सक्दैनौँ हामीले? त्यस कारणले गर्दा हामीले यो सोच्छौँ प्रियहरू है, हामी सबैजना गएको दिनहरूमा कति बिचरा खुट्टा दुखी दुखी, घुँडा दुखी दुखी होइन, अस्वस्थहरू पनि आएर सघाउनु भयो। प्रभुले उहाँहरूलाई आशिष दिएका हुन् होइन। अझै काम धेरै छ यहाँ। हजुरहरूलाई कसैलाई परमेश्वरको त्यो प्रेमलाई सम्झाउनु छ भने दाईहरूलाई सम्पर्क गर्नुहोला होइन, कहिले काम हुन्छ कहिले हुँदैन होइन, फोन गर्नुहोला र हजुरहरूले सम्पर्क गर्नुहोला है। यो पनि एउटा परमेश्वरको आराधना हो है। त्यस कारणले गर्दा आज विशेष सन्दर्भबाट अब हामी परमेश्वरलाई चाहिँ होइन बलिदान, स्तुतिरूपी बलिदान चढाउन आएका छौँ है। आज हामी हर्षले आनन्दले परमेश्वरलाई आराधना चढाउन आएका छौँ, किनभने हामी मुक्ति पाएका छौँ, किनभने हामी शान्ति पाएका छौँ, किनभने हामी स्वर्ग जाने निश्चित छौँ। प्रभु फेरि म लिन आउँछु भन्नुभएको छ है। त्यो आशामा हामी बस्नै पर्छ, त्यो आशामा बस्नै पर्छ र त्यो बस्नको लागि प्रभुको काम गर्नै पर्छ र प्रभुलाई खुसी पार्नै पर्छ। अनि मात्रै त्यो प्रभुको आगमनमा हामी उहाँसँग जान सक्छौँ। काम बिना दाम पाउँदैन, त्यस कारणले हामी काम गर्नै पर्छ है। त्यस कारणले गर्दा अब हामी आराधना उपासनामा जान्छौँ। अलिकति म टेढामेढा गएँ होला, प्रभुले क्षमा गरेका हुन्, तपाईँहरूले पनि क्षमा गरेका हुन् है, किनभने समय पनि सकिहाल्यो। त्यस कारणले आराधना चढाउँ, परमेश्वरको डर राखौँ। अनि आराधना चढाउँदाखेरि प्रभुको दासले सधैँ भनिरहनुहुन्छ, आज कति झुन्डहरूमा चाहिँ गुटुङ टुङ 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 गर्छ, एक्लै भन्नु लाग्यो भने त्यहाँ फेरि अकमकिहाल्छ त्यहाँ। किन भन्दा उसले अर्कोको सुन्नै पाउँदैन, भन्ने के अरे कसरी गर्दो रहेछ त्यो पनि थाहा हुँदैन। त्यस्तो होइन, हामी चाहिँ दाजुभाइ दिदीबहिनी मिलेर वचनमा के छ, वचन अनुसार नयनमा 12:24 पढिदिनुहोस् त। कसरी चढाउनु पर्ने भन्छ परमेश्वर वचन अनुसार हामी चढाउने नि त। गुटुङ टुङ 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 चढाएर भन नि त, कसरी चढाएको छ त्यहाँ है। आउनुहोस् त, ल आँखै नदेख्ने भए पढिदिनुहोस् त दया गरिकन। नयनमा 12:24
अनि लेबीहरूका प्रधानहरू हसब्याह, सेरेब्याह, कदमिएलका छोरा येशूआ थिए।
सुन्नुहोस् है।
अनि आफ्ना दाजुभाइहरूको साथमा पालो पालो गरेर परमेश्वरका जन दाऊदका आज्ञा अनुसार स्तुति प्रशंसा गर्न र धन्यवाद चढाउनलाई आम्ने सामने रहन्थे।
के गुटुङ टुङ भनेको छ त्यहाँ? सबैजना यहाँ आज हल्दै फर्काउनु भनेको छ र? छैन त। यहाँ त आलो पालो गरेर सेरेब्याहले होइन दाउदको आज्ञा अनुसार परमेश्वरलाई आराधना उपासना चढाएको हामी पाउँछौँ। त्यही अनुसार हामी पनि सबैले मिलेर परमेश्वरलाई आराधना उपासना चढाउँ, खुसी साथ है, आनन्द साथ प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आज हामी स्वर्ग र पृथ्वी हामीलाई धुलोमा रचेर आज हामीलाई जन्म पार्नुभएको परमेश्वरको आज है, यस्तो महान परमेश्वरलाई आज आराधना उपासना चढाउँ। समय गयो, मलाई माफ गर्नुहोला है, यतिमा राखौँ। हामी अब हाम्रो पाठ एकचोटि पढौँ नि त, आउनुहोस् त। भजन 95:2 हामी सबैजना मिलेर पढेर चाहिँ अब आँखा पनि गइदिनु होला है, बत्ती गइहाल्यो। 95:2 पढेर हामी आज आराधनालाई राख्छौँ। ल निकाल्नु भयो होला, समय धेर नलगाउँ, नसुनेर राख्नु होला, भेट्नु भएन भने ल सुरु गरौँ। धन्यवाद साथ उहाँको उपस्थितिमा आउँ र उहाँका गाउँदै आनन्द है।
धन्यवाद साथ उहाँको उपस्थितिमा उहाँका निम्ति भजनहरू गाउँदै आनन्द निकालौँ।
प्रभुले सहायता गरेका हुन्, गल्ती भयो भए हजुरहरूले पनि क्षमा गरेका हुन्। सबैलाई जय मसीह।
जय मसीह।